मोमो चाहिँ पिरो हो, बाहिर पो देखाउनु मिल्दैन।
देखाउने हो नि त।
देखाउ के कस्तो पिरो भएको छ। मैले त अझै यी चटनी पनि झारेन, तिमीले चटनी उतार्दै खाऊ खुब हुन्न त्यस्तो।
ए चटनी झार्न पाइन्न सर, बिर्सेको मैले।
बिर्सेको भन्दै सबै फालेर टकटकाइसक्यो।
क ख ग त आउँछ नि होइन? मुस्कानलाई अब आयो।
अगाडि आउनु पऱ्यो होइन?
हिँड्दिउँ मधुरलाई अलिअलि।
दिनु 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 दिनु।
ए त्यस्तो तिमीले यति म त मोमै छैन, मेरो भाग पनि तिनटै खानुपर्छ त्यस्तो भयो।
पछाडिबाट हेर्दा कुकुर,
अगाडिबाट हेर्दा भगवान्। मुस्कानलाई आइसक्यो जस्तो छ। सब्सक्राइबर धेरै भयो दिदी भनेको।
होइन होइन, यसरी देखेर होला मलाई धेरैले दिदी भन्छ, मैले त्यसले आफूले आफूलाई नेसनल दिदी भन्छु।
ए हो, नेसनल भाउजू जस्तै।
मलाई सबैले दिदी भन्छ कि जता पनि।
ओके, आजबाट चाहिँ दुईजना साथी होइन, आजबाट साथी, नो दिदी होइन।
बल्ल खायो कि जाने बेलामा मेरो ओठ सबै पोली भयो
फर्स्टै पिरो हो।
हो, ओके
यस्तो बाहिरतिर।
झन् त्यो पिरो भयो भने केही सोच्न नि के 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 पिरो एकतिर हुन्छ कि त, तनाव छ नि।
हो। हाई हेलो नमस्ते, you are watching Junction TV and this is the show म:म खाने कथा। अनि आज चाहिँ एपिसोड नम्बर 9 हो। अनि एपिसोड नम्बर 9 मा आज हामीसँग दुईजना यङ पोखराको युट्युबरहरू हुनुहुन्छ होइन। अहिले पछिल्लो क्रममा युट्युबरहरू चाहिँ पोखरामा पनि धेरैजना बन्दै हुनुहुन्छ होइन। त्यस्तैमा चाहिँ अहिले छोटो समयमा चाहिँ अलिक धेरै नै चर्चामा आउन सफल दुईजना युट्युबरहरू हुनुहुन्छ। एकजनाले चाहिँ बाइक कुदाउँदै भ्लग बनाउँदै होइन भिडियोमा कन्टेन्टहरू अपलोड गर्नुहुन्छ भने एकजनाले चाहिँ विभिन्न इन्टरटेनिङ कन्टेन्टहरू चाहिँ जस्तै कहिलेकाहीँ फुड च्यालेन्ज होला, कहिलेकाहीँ भ्लग होला, सबै खाले गरेर चाहिँ युट्युबमा कन्टेन्ट हाल्नुहुन्छ। एकजना हुनुहुन्छ it's me मुस्कान, यानि कि मुस्कान गुरुङ, अनि अर्को हुनुहुन्छ मधुर साहनी है त। Welcome to the show.
Thank you दाई,
Thank you.
के छ हालखबर?
एकदम ठिक छ।
युट्युबरहरूको त कमाइ एकदमै टन्नै छ अरे नि। लकडाउनमा झन् लास्टै धेरैले भिडियो हेरेर होइन लट्स अफ डलरहरू चाहिँ आइरहेछ अरे। के छ मुस्कानको के छ?
त्यस्तो साह्रै त होइन होला जतिको हजुरले भन्नुभएको छ।
अरू बेला भन्दा भिजिटर बेसी भयो नि त लकडाउनमा है।
त्यो त हो हुन त, त्यही पनि फेरि मलाई फेरि अलिक कम भयो जस्तो फिल भइरहेछ।
ए हो र?
मलाई त्यस्तो लाग्यो,
सबैजनाको त्यस्तै अहिले त, लकडाउनमा सबैको कम भइरहेछ
मधुरको के छ?
कम भइरहेछ।
अहिले चाहिँ।
रेभेन्यू चाहिँ कम भएको होला तर भ्युवर्सहरू सब्सक्राइबरहरू बेसी भएन?
हजुर त्यो चाहिँ अलिकति बढेछ, तर रेभेन्यू चाहिँ हल्का घटे जस्तो भयो पहिलाभन्दा।
रेभेन्यू त वर्ल्ड वाइड नै घटेछ किनभने एडहरू धेरै छैन होइन,
हजुर हजुर।
हजुर हजुर।
तर भ्युवर्सहरू चाहिँ धेरैको चाहिँ अलिकति धेरै भयो भनेर सुनेको थिएँ। अनि म:म खाने कथाको सोमा आइसकेपछि म:म खाने कथाको बारेमा केही थाहा छ कि छैन? केही रुलहरू भन्नुपर्छ?
रुल्सहरू त त्यही, एन्सर जानेन भने मोमो खानुपर्ने।
ओके, त्यही नै हो। एन्सर जानेन भने चाहिँ पिरो मोमो खानु पऱ्यो होइन, अनि पास गऱ्यो अनि अपोनेन्टले जान्यो भने चाहिँ दुईवटा खानु पऱ्यो होइन।
ए हो, म त्यस्तो त थाहा थिएन।
या
जस्तै अब आफ्नो क्वेसन चाहिँ पास भएर मधुरमा गयो, मधुरले जान्यो भने चाहिँ आफूले दुईवटा खानु पऱ्यो होइन, जानेन भने त एक एकवटा परिहाल्यो होइन।
ए हजुर हजुर
अनि जसको पहिला प्लेट रित्तिन्छ होइन त्यो मान्छे हार्छ होइन।
हजुर
हजुर
त्यही नै हो, सिम्पल छ रुल होइन। अनि सोमा क्वेसनहरू चाहिँ अलिकति ट्रिकी होइन, आउट the box सोच्ने खाले क्वेसनहरू हुन्छ। अनि गाउँ खाने कथा पनि हुन्छ, किनभने हाम्रो सोको नाम चाहिँ म:म खाने कथा हो होइन त।
हजुर।
कसलाई सोध्यो सबभन्दा पहिला क्वेसन? मधुरलाई सोध्ने पहिला।
हुन्छ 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 एकदम।
रेडी हो? हुन्छ? ओके ल, क्वेसन सोध्छु है त पहिला।
हस् हस्
एउटा क्वेसन सोध्छु, त्यसपछि एउटा कुरा गरौँला है त।
हस्
ओके ल, मधुरलाई सबभन्दा फर्स्ट क्वेसन चाहिँ सिम्पलबाट सुरु गरौँ है त।
All the best.
हस् हस्।
ओके ल, अल the best है। पिरो मोमो खानु नपरोस्, अगाडि पिरो मोमो छ होइन, यो फुडराको मोमो है, फेरि हेर्दा पनि ठुल्ठुलो होइन।
हेर्न नि मन लागेन त।
ओके, क्वेसन यस्तो छ है, पछाडिबाट हेर्दा कुकुर, अगाडिबाट हेर्दा भगवान्, त्यो के हो?
पछाडिबाट हेर्दा कुकुर,
अगाडिबाट हेर्दा भगवान्। मुस्कानलाई आइसक्यो जस्तो छ।
के हो त नि त्यस्तो यार।
खास 20 सेकेन्ड हो, आज त्यो 20 सेकेन्ड पनि मैले ब्रेक गर्दैछु कि युट्युबरहरूको लागि भनेर।
ओहो गाह्रो पो भयो त यार।
पास गर्न पाइन्छ एकछिन।
पछाडिबाट हेर्दा कुकुर, अगाडिबाट भगवान् होइन, के त्यस्तो?
भयो pass छ।
You can pass me. You can pass me.
मुस्कानलाई आइसक्यो,
के त्यस्तो? ल पास गरिदिउँ न त।
पास गरिदिने।
हजुर।
मोमो खान रेडी हो दुइटा। मुस्कानलाई त थाहा छ स्योर।
या ल पास पास।
ल मुस्कानलाई पास।
God.
God हो म
G-O-D D-O-G.
ए अँ त नि।
डिओजी।
ए
ल पहिला मधुरले दुईटा मोमो खानु पर्यो सुरुमै।
Yay.
ए तै
My God.
कतिको पिरो त्यो त खानै पर्यो नि।
ए पिरोसँगै खाने हो?
ए धेरै गाह्रो।
कोपेर।
मजाले क्वाप्प होइन,
आमा
ओ
पानी छ साइडमा है, तर जस फुटेराको मोमो कस्तो छ टेस्ट गरौँ न।
ए हेर्दै खानु सकेर जस्तो।
क्वाप्प है बाउ, दुईवटा है फेरि खानुपर्ने। ओ my God,
किन तिमीले मलाई पास गर्यौ?
फेरि भयो।
बिचरा पिरो खाने मान्छे।
पास नगर्न नै पाइन्थ्यो।
कसै जान्न त जान्छ नि त, क्वेसन जानेन भने त
अँ
हजुर।
के अरे टाइम सकिसकेपछि त।
कताबाट आएको मोमो भन्नुभयो अरे?
फुटेरा मिठो छ मोमो, पिरो भएन जस्तो लाग्यो त।
फुडेर। मोमो चाहिँ पिरो हो, बाहिर पो देखाउनु मिल्दैन,
देखाउने हो नि त,
देखाउ के कस्तो पिरो भएको छ।
देखाउने हो नि त पिरो त।
मैले खानै नपरोस्।
ओके, मुस्कानको पालो है।
हजुर
औँलाले खेलाउने, हातले डुलाउने, अर्कालाई बोलाउने के हो?
रिपिट।
औँलाले खेलाउने, हातले डुलाउने, अर्कालाई बोलाउने।
हजुर मोबाइल मोबाइल।
राइट एन्सर, राइट एन्सर है। ल, 2 पोइन्ट्स भइसक्यो मुस्कानको।
हजुर
अनि मधुरको चाहिँ अब अझै आउनु बाँकी छ होइन, मधुरको पालो।
हजुर
त्योभन्दा अगाडि एउटा क्वेसन सोध्छु ल। फर्स्ट टाइम मोमो कहिले खाएको थियो मुस्कानले?
मैले 3 क्लासमा हुँदाखेरि।
3 क्लासमा हुँदा।
हजुर अँ सानै थियो घरमा, अनि सबैजना रिलेटिभ्सहरू भएर मिलेर बनाएर खाएको। तर त्यो बेलामा त के खाएँ खाएँ जस्तो भयो, थाहा पनि थिएन मोमो।
ए मधुरको केही छ यादै छैन?
याद नै भएन।
कहिले खाए थाहै छैन हो? ओके ल, अब पालो मधुरको होइन त।
हजुर।
अब एउटा मेल युट्युबर, एउटा फिमेल युट्युबर होइन, दुईजना। क्वेसन चाहिँ यस्तो छ कि केटा र केटीको बिचमा चाहिँ के छ?
केटा र केटीको बिचमा
आफू चाहिँ मेल युट्युबर हो नि त, अनि बहिनी चाहिँ फिमेल युट्युबर भयो। वर्ल्डमै केटा र केटीको फाइट पनि हुन्छ कहिलेकाहीँ, को भन्दा को माथि भन्ने कुराहरू पनि हुन्छ होइन। तर केटा र केटीको बिचमा के छ खास?
मलाई पास नगर है।
यल यल ओहो
अझै एकचोटि चान्स दिएँ, त्यसपछि अटोमेटिक मुस्कानलाई पास हुन्छ है।
ए हो ए
ए पनि होइन।
भित्रबाट यस्तो पिरो भयो कि
पिरो भयो भने मजाले बस्न पाइन्छ, के हुन्न। अलिकति यता फर्किनु, मुस्कानसँग रिसाएको उता फर्क्यो, अलि यता यता घुम्नु, यता घुम्नु पऱ्यो कि।
मैले किन रिसाउने हो? केटा र केटीको बिचमा के छ? टी केटा केटी
ती पनि भएन ल, तिनचोटि तिनटै भएन। अब मुस्कानको पालो,
के हो?
पास भयो अटोमेटिक
केटा र केटीको बिचमा र छ।
हो। लक भयो, लक गरिदियो।
केटा र केटी भन्नुभएको होइन त, रै होला नि बिचमा भएको।
हो, राइट एन्सर।
ओहो यार,
केटा र केटीको बिचमा रहनै हुन्छ।
ए ए केटा र केटी, ए टाइट
ला फेरि दुइटा मोमो खानु पऱ्यो नि त।
ओ शिट, मैले जित्छु क्या।
कसो यादै नभयो, केटा र केटीको बिचमा।
मुस्कानलाई कसैले भनिरहेको छैन नि कतैबाट?
होइन होइन त्यो होइन, मैले यो सुप्रियाले मलाई एकचोटि पहिला पनि सोधेको थिएँ कि।
ओहो
ओके फाइन, होइन जस्ट जोक गरेको। मोमो खानु पऱ्यो नि त बाबु दुइटा। ओ my God, एउटा मुस्कानलाई सेयर गरिदियो नि त एकचोटिलाई।
हुन्न त्यस्तो।
तिम्रो मोमोको प्लेट त घट्दैन नि त।
गरिदिनु न गरिदिनु, धर्मै लाग्छ तपाईँलाई।
ए मैले सेयर गरिदिनु भने हो।
एउटा खाइदिने कि?
ल खाऊ मेरोबाट।
होइन होइन,
होइन तपाईँले अँ
ए मैले खाने नै, मैले त एन्सर दिएछु त, अनि यस्तो पिरोमा थोरै खान्छु।
ए ल हुन्छ,
फाल्न पाइने यसरी?
पाइँदैन बाबु, पाइँदैन।
पाइँदैन।
अलिअलि त सहनु पऱ्यो नि त। YouTuber with 34K subscriber होइन, मुस्कानको त झन् 70 कति रहेछ, 71। ओ my God.
ल खाएँ त मैले।
ल यस्तो रहेछ, मधुरलाई चाहिँ मोमो मिठो लाग्यो होला होइन,
चटनी चाहिँ not at all.
त्यो भएर चाहिँ उसले क्वेसन नजाने जस्तो लाग्यो मलाई।
चटनी हटाएको भए चाहिँ मिठै हो।
सकिन्छ?
सक्नै पऱ्यो नि। फाल्न पाइने यसरी?
होइन, पाइएन अनि तिम्रो फेरि मधुर सानीको फ्यानहरूले भोलि यति पिरो पनि खान सक्दैन रहेछ भन्छ नि त, होइन र?
ए।
मोटो भ्लगिङ गाह्रो कि मोमो खान गाह्रो रहेछ? ओके।
मुस्कानले मुस्कान दिँदै सुन्नुपर्ने क्वेसन चाहिँ यस्तो छ है।
हजुर
एउटा एकदमै राम्रो घर रहेछ क्या, एकदमै राम्रो, एकदमै महँगो घर रहेछ होइन।
हजुर
अनि घरको एउटा कोठामा चाहिँ पुरा सुन चाँदी हिरा मोती एकदमै एक्सपेन्सिभ होइन, त्यस्तोहरू राखेको रहेछ होइन।
हजुर
अनि अर्को कोठामा चाहिँ अनि पुरै पैसाको बन्डलहरू के, पैसै पैसा राखेको रहेछ अर्को कोठामा होइन। अनि अर्को कोठामा चाहिँ एकदमै इम्पोर्टेन्ट डकुमेन्टहरू हुन्छ नि, लाइक लाल पूर्जाहरू अनि आफ्नो सर्टिफिकेटहरू के के हुन्छ नि त, हिडन एग्रिमेन्टहरू, त्यस्तोहरू राखेको रहेछ क्या। एक दिन अचानक त्यो घरमा चाहिँ आगो लागेछ क्या, त्यो घरमा एक दिन अचानक घरमा आगो लागेछ होइन।
अब पुलिस आएर सबैभन्दा पहिले चाहिँ त्यो घरको कुन चाहिँ कोठामा चाहिँ आगो निभाउँछ?
एउटामा छ सुन चाँदी हिरा मोती, अर्कोमा छ पैसै पैसाको बन्डल, थर्डमा छ डकुमेन्ट होइन। सबैभन्दा पहिला पुलिस आएर चाहिँ कुन चाहिँ कोठाकोमा चाहिँ आगो निभाउँछ?
मुस्कानको मुस्कान हराउनु भयो भने।
घरमै आगो लागेको कि तिनवटा कोठामा मात्र?
घरमा आगो लाग्यो, घरभित्रको कोठा हो नि त।
हजुर, ढोकाको आगो बुझाउला नि पहिला त, ढोकाबाट जानु पऱ्यो नि त होइन?
होइन, त्यस्तो होइन।
एउटामा पैसा, डकुमेन्ट, सुन चाँदी।
अनि अर्कोमा चाहिँ सुनचाँदी हिरा मोतीहरू एक्सपेन्सिभ कुराहरू।
सुन चाँदी।
तिमीलाई थाहा?
पहिला क्वेसन पास होस् न, ट्राई गरौँ होइन।
त्यो पेपर भएको होइन, सुनमा होला।
ओके ल, तिनचोटि भन्यो नि त होइन, पास गरौँ ल।
हजुर हुन्छ।
ल पास। मधुरलाई क्वेसन एकचोटि फेरि भनिदिन्छु है,
हस् हस् हस्।
ठुलो घर छ, एकदमै राम्रो घर छ होइन, एकदमै महँगो घर छ होइन, तिनवटा कोठा छ।
हजुर हजुर
एउटा कोठामा चाहिँ सुन चाँदी हिरा मोती राखेको छ, अर्को कोठामा चाहिँ एक्सपेन्सिभ होइन के अरे सुन चाँदी हिरा मोती भएर एउटा कोठामा, अर्को कोठामा के छ पैसाको बन्डलहरू छ होइन, अनि अर्को कोठामा छ के छ इम्पोर्टेन्ट डकुमेन्टहरू होइन।
हजुर
अब पुलिस आएर सबैभन्दा पहिला चाहिँ
हजुर हजुर।
कुन चाहिँ कोठाको आगो निभाउँछ?
दमकल हेरेर आउने पुलिस कि।
राइट, पुलिसले त आगो निभाउँदैन नि त, फायर फाइटरले हो नि त। ल मुस्कानले पनि दुईवटा मोमो खानु पर्यो।
ल बधाई छ तपाईँलाई।
No thanks.
ल Nice.
Shit. चिसो त।
Oh my God,
छैन पिरो, केटीहरूले त पिरो खान्छ त, चटपट चटपट जतिको पनि छैन यो पिरो। टिस्यु पेपर
गाह्रो त मलाई त भएको छ नि यार।
हो।
मुस्कानको मुस्कान हराए।
ओहो।
मधुरको प्लेटमा तिनवटा मोमो बाँकी छ, मुस्कानको प्लेटमा पाँचवटा मोमो बाँकी छ स्टिल होइन। र सो चाहिँ रमाइलो भइरहेछ, मुस्कानलाई अलिअलि पिरो भइरहेछ। मधुरको पिरो सकियो?
कहाँ सकिनु हो?
अझै छ भित्र। ओके, सबभन्दा फर्स्ट टाइममा होइन, फर्स्ट युट्युब भिडियो बनाउँदाखेरिको एक्सपिरियन्स केही छ?
हजुर।
कसरी सुरु भएको थियो मुस्कानको सुरु गर्नु?
एकदमै नर्भस थिएँ, के बोल्ने के बोल्ने, कतिचोटि रिटेक गरेँ कि आफूलाई हेर्दै के बोलेको होला, क्यामेराको अगाडि यत्तिकै के गरेको के गरेको जस्तो हुने कि। पहिला सुरु चाहिँ बोले जस्तो जस्तो इन्ट्रोडक्सन भिडियो प्लस एउटा नो थम च्यालेन्ज भन्ने भिडियो गराएको थिएँ। रमाइलो पनि भएको थियो, तर at the same time एकदम नर्भस पनि थिएँ, खै के भन्ने भन्ने मिक्स्ड फिलिङ्स। तिम्रो
अनि कति आएको थियो भ्यू, कति आएको थियो त्यतिखेर फर्स्ट भ्यू?
त्यो बेलामा भ्युज त हालेको दिनमै 300 समथिङ,
त्यसपछि त्यो भिडियोको अहिले भ्यू कति छ अहिले चाहिँ?
अहिले त्योमा एराउन्ड 16K maybe.
16K छ अहिले। ओके, अनि मधुरको फर्स्ट भिडियो एक्सपिरियन्स?
मेरो भन्नाले चाहिँ मैले चाहिँ पहिला चाहिँ मसँग एउटा 4S mobile थियो फुटेको त्यही पनि, त्योबाट खिच्दै हिँड्थेँ, तर बोल्थेन कि, जहिले पनि बसहरूबाट खिच्थेँ, अपलोड गर्थेँ, तर कसलाई पनि भन्थेन कि, आफूलाई बाहेक कसलाई पनि थाहा छैन हाल्छु भनेर।
अह अँ अह अह
अनि त्यसपछि मैले एससी दिएपछि चाहिँ मैले बाइक किनेँ, त्यही भएर मेरो न्यू बाइक भनेर त्यो भिडियो बनाएको।
अह
अनि त्यो अपलोड गरेपछि सबलाई थाहा भयो। त्यही पनि अब बाइकमा चाहिँ भिडियो गर्दा मान्छेलाई अचम्म हुन्थ्यो नि त, त्यस्तो त्यति बेला चाहिँ अब साथीहरूबाट पनि त्यस्तो अलिक बिल्ला हान्ने टाइपको हुन्थ्यो कि, बाइकको के बनाएको, हेलमेटमा क्यामेरा हालेर। अनि त्यही हो my new bike भनेर भिडियो बनाएको थिएँ सुरुमा चाहिँ, एउटा फोनबाट बनाएको।
कति थियो भ्यू त्यतिखेर सुरुमा कति भएको थियो
त्यो सुरुमा त त्यसो 100 एराउन्ड आएको थियो, अहिले 3K जति पुग्यो होला।
अनि अहिले कति छ? 3K जति पुग्यो होला फर्स्ट भिडियो चाहिँ।
हजुर हजुर
ओके, अब पालो मधुरको होइन त?
हजुर।
ओके, मधुरको पालो। मान्छेहरू किन पछाडि फर्केर हेर्छन्?
मान्छेहरू किन पछाडि फर्केर हेर्छन्?
मुस्कानलाई आइसक्यो। My God, pass हुनु भएन है, पास हुने भयो भने त गयो।
हुनु पर्यो।
कसले बोलाछ भनेर।
1 गयो, अब नेक्स्ट 2।
मान्छेहरू किन पछाडि फर्केर हेर्छन्?
किन हेर्छन् होला मान्छेहरू पछाडि फर्केर?
तिमी फर्केर हेर न एकचोटि,
ए आँखा भएर
आँखा भएर।
के त्यस्तो कुरा,
पछाडि हेर्ने मिल्छ नि त।
लास्ट एकचोटि चान्स दियो, नियर छ, एकदम क्लोज छ।
मान्छे पछाडि किन फर्केर हेर्छन्? फर्केर त हेर्छन् नि,
त्यही त नि, किन हेर्छन् त नि, किन हेर्छन्?
फर्केर त हेर्छु नि।
एकदमै नियर थियो कि अहिलेको क्वेसनलाई, तर ठ्याक्कै एन्सरलाई सही
हेर्छन्।
पास गर छिटो,
मान्न सक्दैन कि।
एकछिन भन्न।
नभए गेस गरिहाल।
छिटो
मान्छेहरू पछाडि किन फर्केर हेर्छन्? फर्केर त हेर्छन् नि है, हेर्न त
किन त नि, किन
किन
किन हेर्छ?
किन कारण चाहिँ
गाह्रो भयो नि हो, किन हेर्छ भन न यसो।
लौ न, अघि एकदम नियर थियो, थाहा छ?
होइन, मलाई त जित्नु छ क्या, म त भनिदिन्थेँ।
अघिको एकदम क्लोज थियो, अघिको एकदम क्लोज थियो।
गेस हानिदेऊ न।
मान्छेहरू किन पछाडि हेर्छन्? किन हेर्छन्? टाउको फर्काएर हेर्छन्।
भएन अब
भयो
कसैले बोलाएर भ्याइयो सक्यो भनेपछि।
भएन होइन,
भयो, म भन,
अँ
भइहाल्यो ल।
किनभने हाम्रो आँखा पछाडि हुन्न।
ओ that's why पछाडि
ए अँ त नि है, मैले फर्केर त भन्थेँ नि है।
आँखा भएर भन्थ्यो नि त, तर पछाडि
अँ
ए अँ त नि
आँखा हुन्न नि त। दुइटा खानु पर्यो। My God, एउटा मात्रै बाँकी हुने भयो।
दुईटा। oh my God, पिरो त पिरो छ नि।
तपाईँलाई पिरो लाग्यो?
ल
वाइल्ड पिरो खाने हो। ए
त्यस्तो फाल्न पाइन्न।
फाल्न पाइँदैन के?
ए फाल्न पाइन्न,
फाल्न पाइन्न भन्दै फालेको हेर न अझै। मेरो यो ओठ सबै पोली भए
लास्टै पिरो हो।
हो ओके
यस्तो बाहिरतिर
झन् त्यो पिरो भयो भने केही सोच्न नि के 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 पिरो एकतिर हुन्छ कि झन् तनाव छ नि।
हो।
एक्सप्रेसनमा देखेको छैन तर है, जसको
अँ, त्यति देखिँदैन है, तर पिरो भएछ।
भित्रभित्र पिरो भएको छ अलिअलि।
मेरो यहाँ ओठ पोलेर कस्तो भयो।
अझ एउटा बाँकी छ।
कस्तो त्यति छ भने है।
फाल्न पाइन्न कि तिमी नफाल त।
न बिर्सेँ।
ए बिर्सेछु के।
ओके, अब मुस्कानको पालो।
हजुर
वैशाखभन्दा ज्येष्ठ अगाडि आउने होइन, साउनभन्दा भदौ अगाडि आउने के?
हजुर,
12वटा महिना हुन्छ नत्र नर्मल्ली वैशाख जेठ असार साउन हुन्छ नि त, तर वैशाखभन्दा जेठ अगाडि आउने, साउनभन्दा भदौ अगाडि आउने कहाँ होला?
त्यो के इङ्ग्लिस डेटमा होइन?
होइन,
ए हजुर, दाइबाट इङ्ग्लिस डेटमा अरे मैले सुनेको कि यो।
वैशाखभन्दा जेठ अगाडि आउँछ होइन, साउनभन्दा भदौ अगाडि आउँछ।
हजुर,
इङ्ग्लिसमा पनि जनवरीभन्दा फेब्रुअरी नै अगाडि आउँछ, अनि मार्चभन्दा अप्रिल नै अगाडि आइदिन्छ क्या, कहाँ होला त्यो?
क्यालेन्डरमा। ए के भनेको मैले झन्
क्यालेन्डरमा त त्यही आउँछ नि त। Oh my God, ल लास्ट,
एतेरिका कस्तो मैले सुनेको कि यो झन्। मलाई पास गर्ने मन।
ल पास। हो, Few moments later अनि 10 hours later.
Few moments later.
Pass.
ल पास।
एकचोटि भन्नु क्वेसन।
वैशाखभन्दा ज्येष्ठ अगाडि आउने, साउनभन्दा भदौ अगाडि आउने होइन, त्यो कहाँ हो? इफ अब इफ ल होइन इङ्ग्लिसमा भन्छु होइन, इङ्ग्लिस भन्ने भयो भने नि जनवरीभन्दा पनि फेब्रुअरी अगाडि आउँछ, मार्चभन्दा पनि अप्रिल अगाडि आउँछ कि कहाँ? त्यो इङ्ग्लिस नेपाली जे भने नि हुन्छ एन्सर चाहिँ।
अगाडि आउनु पऱ्यो होइन?
हिँड दिउँ मधुरलाई अलिअलि।
दिनु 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 दिनु।
ए त्यस्तो तिमीले ए तिम्रो त मोमै छैन, मेरो भाग पनि तिनटै खानुपर्छ त्यस्तो भयो।
कहाँ मिस्टेक भएर
कहाँ होला, कहाँ होला त्यो आउने?
कहाँ होला?
आउनु चाहिँ आउँछ नै होइन,
ठाउँको ठाउँ हो,
ठाउँ होइन अथवा लाइक केमा हो त्यस्तो आउने कि कहाँ?
केमा हो त्यस्तो आउने?
मुस्कान लागेको जस्तो छ अब है, के गर्ने?
लाग्यो।
म भन्दिनँ।
केमा हुन्छ नि त्यस्तो आउने यार?
क ख ग त आउँछ नि होइन? मुस्कानलाई अब आयो।
ए त्यो के भन्छ अरे नेपालीमा भन्छ नि, के भन्छ त्यसलाई यार, के
अब यहाँभन्दा अगाडि भयो भने त मुस्कानले गाली गर्छ मैले भन्यो भने त होइन।
के भन्छ त्यस्तो यार, क ख ग आउँछ नि भन्छ नि भन्ने।
लास्ट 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 चान्स।
मैले जस्ट बिगेस्ट हिन्ट दिए हो नि त होइन।
अँ के
त्यो कखडामा हो, त्यो कखडामा कुनै केमा हो त्यस्तो?
ल last last chance, last chance.
राम्रोसँग भने
ए मैले मोमो खानु
जानेन भने त
तिमीले त्यो
पर्दैन
सकियो नि त, मोमो
मोमो
नि।
खानु परिहाल्यो अनि हारिहाल्यो, सकिहाल्यो।
खानुपर्छ।
ए हो, लाइफ ड्यामेज रहेछ त्यसो भने त।
अँ भ्याइदेऊ के, भ्याइदेऊ के।
किन त्यस्तो हुन्न, कम पिरो हुन्छ।
ल अलिकति धेरै टाइम दिइदिउँ न त एकछिन। ल ल लास्ट चान्स छ ल।
है
एकचोटि फेरि क्वेसन भन्नु त, वैशाखपछि जेठ के?
वैशाखभन्दा अगाडि जेठ आउँछ, भदौ के अरे साउनभन्दा अगाडि भदौ आउँछ।
अँ
कहाँ कहाँ आउँछ? त्यही आउँछ।
कसरी कसरी
कहाँ आउँछ त नि त्यस्तो?
त्यत्रो ठुलो हिन्ट दिइसक्नु भयो क्या दाइले, अझै पनि तिम्रो माइन्ड।
त्यही त।
त्यस्तो कसरी आउँछ त नि? त्यस्तो कसरी आउँछ त नि?
त्यही त तिमीलाई सोधेको कसरी कहाँ।
के हो? भयो भयो।
भयो ल, दुईजनाकै एन्सर मिलेन, दुईजनालाई मोमो खानु पर्यो होइन।
अँ हजुर
तर त्योभन्दा अगाडि एकछिन मोमो खानुभन्दा अगाडि चाहिँ शब्दकोशमा आउँछ क्या, किनभने क ख ग घ होइन, एबिसिडी भन्दा फेरि नि जनवरी भन्दा फेब्रुअरी त
हजुर। ए अँ त नि है,
अँ
अगाडि आउँछ नि त।
अँ त नि, शब्दकोशमा आउँछ नि।
अँ
हो, त्यो भएर कि त डिक्सनेरीमा आउँछ कि त नेपालीमा हो भने शब्दकोशमा आउँछ है।
ए अँ त नि, अँ त नि, आउनु होला गर्दा
क ख ग घ भन्न आउँछ? ल मुस्कानलाई आउँछ?
म झुक्किन्छु अलिअलि।
बिच बिच झुकिन्छ,
ल खै ल मुस्कान पहिला, मुस्कान।
क ख ग घ ङ च छ ज झ अड। अड होइन
बिचतिर झुकिन्छ।
मधुरको,
हजुर।
ल भन।
मधुरको खै
क ख ग घ न च छ।
न
ङ के ङ, तर न अलि ङ भन्न आउँदैन क्या अलि आउँदैन है, तर भन्ने नि अलि
फेरि एकचोटि
बिर्सिन्छ है, धेरै नै आउन्न कि
धेरैलाई नै आउन, धेरैलाई आउँदैन क ख
हो है, एबिसिडी
ट्यालेन्टहरू नै आउन्न है।
झुकिन्छ।
त आउँछ।
एबिसिडी किन आउने हो?
ओके ल मोमो खानु पर्यो।
ए अँ है खाऊ, म त खाइहाल्छु नि।
खान्न खानु तपाईँ थोरै खानुभयो भने छिटो खानु तपाईँ फर्स्ट।
मैले त अझै यी चटनी पनि झारेन, तिमीले चटनी उतार्दै खाऊ खुब हुन्न त्यस्तो।
ए चटनी झार्न पाइन्न रहेछ, बिर्सेको मैले।
बिर्सेको भए सबै फालेर टकटकाइसक्यो।
ओके, म:म खाने कथाको आजको विनर चाहिँ मुस्कान भइसक्यो, किनभने मधुरको प्लेटमा अब एउटा पनि मोमो बाँकी छैन होइन। खान चाहन्छु भने अझै मुस्कानको प्लेटबाट एउटा निकालेर खान मिल्यो होइन। कस्तो लाग्यो सो मधुरलाई अब हारे पनि कस्तो लाग्यो?
हजुर एकदम रमाइलो भयो, दिदीलाई पनि चिन्न पाइयो।
रमाइलो भयो हो? दिदी हो र?
दिदी भन्छौ?
दिदी भनेको मन पर्दैन होला बिचरा,
हो
एज कति भयो?
अब यङ नै छ दुईजना।
19 हो, मान्छे दिदी भन्नु पर्नु, दिदी भन्नु
म त्यति हो।
ए हो?
पर्दैन।
म 19 हो।
अनि ऊ चाहिँ
19।
सेम
सेम, अनि कसरी दिदी भयो त?
कुन महिनाको?
साथी भयो नि त।
असार।
म पुसको। म अझै सानो रहेछु।
अनि किन दिदी भनेको? यो सब्सक्राइबर धेरै भयो दिदी भनेको।
होइन होइन, यसरी देखेर होला मलाई धेरैले दिदी भन्छ, म त्यसले आफूले आफूलाई नेसनल दिदी भन्छु।
ए हो, नेसनल भाउजू जस्तै।
मलाई सबैले दिदी भन्छ कि जता पनि।
ओके, आजबाट चाहिँ दुईजना साथी होइन, यस्तो यस्तोवाला गरिदियो भने त ल, आजबाट साथी, नो दिदी होइन।
बल्ल खायो कि जाने बेलामा।
ठिक छ। मुस्कानलाई कस्तो लाग्यो सो, कस्तो लाग्यो?
एकदम रमाइलो भयो, रमाइलो भयो।
रमाइलो भयो?
क्वेसन चाहिँ मैले अलिक धेरै जानेको है एन्सरहरू।
अलि धेरै नै ट्यालेन्टेड हो कि क्या?
अरे के अरे झन् उसको क्वेसन मलाई आएको नि त, आफ्नो क्वेसनभन्दा बढी उसको क्वेसन धेरै मलाई आएको क्या।
ओके फाइन, ठिक छ, रमाइलो भयो होइन। के भन्न चाहनुहुन्छ अब दर्शकहरूलाई?
पिरो भयो भन।
के राम्रो लाग्यो सो, thank you junction, त्यही हो बोलाएकोमा।
ओके
माया गर्दै गर्नु, सपोर्ट गर्नु होइन, कन्टेन्टमा जस्तो राम्रो राम्रो ल्याउँछु अझै, त्यही हो।
ओके, मुस्कानको
Thank you so much for watching.
Okay
अहिलेसम्म चाहिँ हेर्नुभएछ भने हजुरलाई पनि रमाइलो लाग्यो होला। जक्सन टिभीलाई सब्सक्राइब गर्नु, मेरो च्यानल पनि छ it's me मुस्कान, मलाई चिन्नुभएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु, डिस्क्रिप्सन बक्समा लिङ्क हुन्छ।
ओके, दुईजनाको लिङ्क हालिदिन्छु। ओके फाइन,
अनि या त्यही हो। Thank you so much दाई बोलाइदिनु भएकोमा।
ओके, दुईजनालाई धेरै धेरै धन्यवाद होइन, टाइम छुट्याएर चाहिँ यहाँ आइदिनु भयो।
त्यही हो। हजुर
अहिलेसम्म हाम्रो 10 एपिसोडसम्म फर्स्ट सिजन जस्तो एक्सपेरिमेन्टल सिजन हो हाम्रो होइन,
हजुर।
हजुर हजुर
त्योसम्म हामीले केही पनि गिफ्ट गरेको छैन।
हजुर
ए
आफ्टर 10th episode, अब नेक्स्ट एपिसोड पछि चाहिँ अनि हाम्रो म:म खाने कथा एक्सट्रिम सुरु हुन्छ, अनि हामी चाहिँ
हजुर हजुर ओके।
एक्सट्रिम।
बल्ल अनि गिफ्टहरू पनि दिन्छ होइन।
योभन्दा पनि अझै
हजुर।
फेरि पनि आउनुपर्छ है फेरि होइन, फेरि पनि आउनुपर्छ, योभन्दा एक्सट्रिम हुन्छ।
My God,
अनि यो चाहिँ अहिले हामीले एक्सपेरिमेन्टल छ नि त, अहिले त खान सकेछ, बोल्न सकेछ होइन।
हजुर
पानी पिउँछु है।
ओके, एक्सट्रिम हुन्छ, म:म खाने कथा एक्सट्रिम चाहिँ आउँदैछ आफ्टर 10 पछि सिजन 2 भनौँ न,
हजुर।
हजुर,
एक्सट्रिम सुरु हुन्छ, त्यतिखेर भेटौँला। Thank you so much, bye bye.
Bye bye guys.
Bye bye.
गत हप्ता दर्शकको लागि म:म खाने कथाको प्रश्न रहेको थियो। प्रश्नको सही उत्तर कमेन्ट बक्समा दिनुहुने 3जनाले पाउनुहुनेछ रु 100को रिचार्ज कार्ड। र हेरौँ यो प्रश्नको सही उत्तर मिलाउनुहुने 3जना मध्ये कसले पाउनुहुनेछ रु 100को recharge card. Congratulations all of you.